आइपिओ लगानीकर्ताहरूका लागि खुसीको खबर आएको छ। आज जेठको 22 गतेदेखि एभरेस्ट कलर लिमिटेडको आइपिओ सर्वसाधारणको लागि खुलेको छ। आजको भिडियोमा हामी कुरा गर्नेछौँ सर्वसाधारणको लागि कति कित्ता खुलेको छ, हामीले कति कित्ता एप्लाई गर्ने, यो आइपिओ कतिजनालाई पर्छ, यो भर्न कति रुपियाँ चाहिन्छ, यस कम्पनीको नेटवर्थ र इपिएस कति रहेको छ, सेकेन्डरी मार्केटमा कारोबारमा आउँदा यसको ओपनिङ प्राइस रेन्ज कति रहनेवाला छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियो स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। साथीहरू, हजुरहरू पनि यस्तै आइपिओ, एफपिओ, शेयर बजार रिलेटेड नयाँ नयाँ अपडेटहरू चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस् आजको टपिकतर्फ लागिहालौँ। आज जेठको 22 गतेदेखि यो एभरेस्ट कलर लिमिटेडको हामी सबै सर्वसाधारण अर्थात् जनरल पब्लिकको लागि आइपिओ निष्कासन गरेको छ भने यो आइपिओ भर्ने अन्तिम दिन जेठको 27 गतेसम्म रहेको छ। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 30 करोड रुपियाँ बराबरको 26.33% अर्थात् 7 करोड 90 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्य भएको 7,90,000 कित्ता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सो मध्ये पहिलो चरणमा 79,000 कित्ता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको थियो र यसको बाँडफाँड पनि गरिसकेको छ। त्यसैगरी 39,500 कित्ता सेयर सामूहिक लगानी कोषहरूका लागि छुट्याएको छ भने 15,800 कित्ता सेयर कम्पनीको कर्मचारीका लागि छुट्याएको छ। यसरी यो पहिलो चरणको निष्कासन र बाँडफाँड काम सम्पन्न गरिसकेपछि अब यस कम्पनीले सर्वसाधारणका लागि आइपिओ निष्कासन गरेको छ। आज जेठको 22 गतेदेखि सर्वसाधारणको लागि जम्मा कति कित्ता खुलेको छ त? 6,55,700 कित्ता खुलेको छ। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपियाँ अङ्कित मूल्य भएको सेयर हो। एक कित्ताको 100 रुपियाँ पर्छ भने 10 कित्ता एप्लाई गर्न 1000 रुपियाँ लाग्नेछ। कतिजनालाई पर्छ त यो आइपिओ? 6,55,700 कित्ता खुलेको छ। यो भनेको चाहिँ 10 कित्ताको दरले बाँडफाँड गर्दाखेरि 65,570 जनालाई मात्र पर्नेछ, अरू सबैको हात खाली हुनेछ। यो आइपिओमा जम्मा 10 कित्ता मात्र एप्लाई गर्नुहोला। 10 कित्ता भर्नको लागि 1000 रुपियाँ चाहिन्छ। आज जेठको 22 गतेदेखि खुलेको छ भने अन्तिम मिति भनेको 27 गतेसम्म रहेको छ। अब यसको नेटवर्थ इपिएस बारे कुरा गरौँ। आर्थिक वर्ष 2081-82 को अडिट रिपोर्ट अनुसार यसको प्रति सेयर नेटवर्थ भनेको 113 रुपियाँ 97 पैसा रहेको छ र यसको प्रति सेयर आम्दानी अर्थात् इपिएस भनेको 9 रुपियाँ 60 पैसा रहेको छ। अब यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबारमा आउँदाखेरि सुरुको दिनको ओपनिङ प्राइस भनेको मिनिमम 100 रुपियाँदेखि म्याक्सिमम 300 रुपियाँसम्म हुनेछ। यसको सुरुको दिनको ओपनिङ प्राइस रेन्ज रहनेछ। सो आज जेठ 22 गतेदेखि 27 गतेसम्म खुलेको छ। हामी जनरल पब्लिकको लागि जम्मा 6,55,700 कित्ता खुलेको छ। 10 कित्ताको दरले 65,570 जनालाई पर्नेछ भने अरू सबैको हात खाली हुनेछ। त्यसैले यसमा 10 कित्ता मात्रै एप्लाई गर्नुहोला, धेरै भरेर कामै छैन। सो आजको भिडियो यति नै थियो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यस्तै IPO, FPO, share market related भिडियोहरूका लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.